मूल कारण के छ भन्दाखेरि मैले धेरै दिनदेखि विचार गरिरहेको थिएँ। म एउटा भारतीय गोर्खा प्रजातांत्रिक मोर्चाका कर्मट सदस्य भएर विगतको दिनमा मैले पञ्चायत इलेक्सन साथै हाम्रो पञ्चायत इलेक्सनभन्दा अगाडि हाम्रो सभासद इलेक्सनमा पनि मैले एउटा निष्ठापूर्वक मेरो कर्तव्य निभाएको थिएँ। पार्टीको साधारण सदस्य, एउटा बुथको म सेक्रेटरी थिएँ होइन। बुथको सेक्रेटरी हुँदा पनि मैले एउटा मेरो आफ्नो एउटा कर्तव्य निष्ठापूर्वक एउटा निभाएको थिएँ। तर पनि मलाई एउटा विगतको दिनमा जति जे थियो त्यस्तो अनुभव भयो मलाई आज, किनभने धेरै अब हरेक जग्गामा परिवर्तन हुँदैछ। सायद पहाडले पनि कतै परिवर्तन चाहन्छ कि होइन, एउटा पहाडले पनि एउटा राम्रो नेतृत्वको खाँचो छ कि पहाडलाई पनि। किनभने अब धेरै अब यो सुन्नुमा अब धेरै तपाईँहरूले देखिराख्नु भएको छ, धेरै छ समस्याहरू, पहाडको समस्या कति छ पहाडमा समस्याहरू। तर जुन प्रकारले अजय एडवर्ड हाम्रो एउटा सरले अब जुन प्रकारले एउटा उहाँको होइन सत्तामा नभए पनि उहाँले जुन प्रकारले एउटा काम गर्दैछ, त्यो कामलाई देखेर पनि मलाई एउटा उहाँप्रति एउटा मेरो मनमा अब पहिलादेखि इच्छा थियो। तर पनि एउटा पहिलादेखि पार्टीमा माया गरेकोले गर्दाखेरि विशेष गरेर मेरो सभासद, मेरो एरियाको सभासद मेरो गुरुआमा, उहाँको लागि मैले दिलो ज्यान दिएर खटेको, उहाँले पनि मलाई माया गर्नुहुन्छ अनि त्यसरी नै पञ्चायत इलेक्सनमा खटेको। तर पनि कतिवटा कुराहरू यस्तो लाग्छ, यो एउटा मान्छेलाई एउटा यो देखावटी मात्रै जस्तो लाग्छ क्या। अनि मलाई त्यस्तो यो देखावटीहरूसँग मलाई मन पर्दैन। म त्यो देखावटीपट्टि म जाने पनि मलाई छैन। अहिलेसम्म जिटिएमा काम गरेको छुइनँ भन्दा पनि मैले काम गरेको छु, तर मैले काम गरेको छु, एउटा काम गरेको छु, तर त्यो कामको मैले बिल पनि पाएको छु। तर मलाई त्यो बिल सिल मलाई कुनै पनि मतलब छैन, मलाई मतलब छैन होइन। त्यो बिल हुन्छ हुँदैन मलाई त्यसको खाँचो छैन। तर एउटा पहाडलाई राम्रो एउटा नेतृत्व चाहन्छ अनि पहाडले योपालि पहाडले एउटा परिवर्तन खोज्दैछ भन्ने मलाई एउटा पहाडको जनताले परिवर्तन खोज्दैछ भन्ने एउटा मलाई अनुभव भयो। त्यही कारण मैले यो पार्टीमा म सामेल आजदेखि म एकदम दुधेमा होइन, हाम्रो थियो अगाडि हाम्रो पार्टीमा हुँदाखेरि उहाँ हाम्रो दुधेमा धेरैजना हाम्रो सदस्य अब हाम्रो एकजना हुनुहुन्छ अङ्कल, तर पनि अब दुधेमा आजदेखि चाहिँ दुधेमा चाहिँ अब म चाहिँ एकदम मलाई कुनै पैसा रुपियाँको लोभ पनि छैन, लालच पनि छैन। मलाई कसैले भोलिको दिनमा अब यो आज मैले झन्डा थापेँ, भोलिको दिनमा मलाई कुनैले कोही आएर पैसा रुपियाँको लालच दिन्छ यो पार्टीमा जाउँ भनेर म जानेवाला पनि छुइनँ। एडवर्डको झन्डा मैले पक्रेको छु, इन्डियन गोर्खा फ्रन्ट के हो है, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा पक्रेको छु।
हजुर, इन्डियन गोर्खा जनशक्ति।
त्यसरी नै आजदेखि म एकदम निष्ठा, जसरी मैले प्रजातान्त्रिक मोर्चामा खटेको थिएँ, जसरी मेरो प्रजातान्त्रिक मोर्चामा दिलो ज्यान दिएर मैले खटेको थिएँ, त्यसरी नै यो झन्डाको लागि म आजदेखि उभिएको छु। किनभने यो झन्डालाई मलाई लाग्छ आजदेखि यो झन्डाले गोर्खाहरूको सपना चाहिँ यो झन्डाले पुरा गर्छ, मलाई अनुभव भएको छ। त्यसरी नै सबै पहाडको अब आउने पहाडमा जति पनि पहाडको जति पनि जनताहरू छ, त्यसरी नै यसरी यो गोर्खा म जस्तो सिङ्गल व्यक्ति एक एक स्टार्टिङ एउटा व्यक्तिले गर्नुपर्छ। जसरी फर्स्टमा स्टार्टिङ एउटा व्यक्तिले गरेको थियो, एडवर्ड सरले गरेको थियो, त्यसरी नै एडवर्ड सरसँग धेरै मान्छे जोडेको थियो नि। त्यसरी नै दुधेमा पनि अब यो झन्डा मैले पक्रेको थिएँ, धेरै मान्छे जोडिन्छ दुधेमा पनि, धेरैजना मान्छे छ। अब त्यसरी नै हरेक जग्गाबाट हामी जोडिनुपर्छ अनि सत्यको साथ दिनुपर्छ, अरू हामीलाई केही पनि छैन। आज एडवर्ड सर जस्तो इमान्दारी नेता हामीले देखेको पनि छुइनँ, भनौँ भने लु डाइरेक्ट छ लु।